जापानमा लभ होटल काण्ड बाहिर आएछ फेरि। आमामामा, यसमा जानेहरूको विदेशीहरूको लर्कै छ, नेपालीहरू पनि जान्छन् यसमा, भर्खरका जोडीहरू। अनि त्यसपछि जापानिजहरू त यसमा पनि भिडै हुन्छ। लभ होटल भन्ने बित्तिकै त्यसै युवाहरूको ओहो। घटना साइतामाको, दुईजना केटाकेटी सुत्या सुत्यै भएछन्, माथि नै गए। कुरो के भएछ भन्दाखेरि दुईजना जोडीहरू लभ होटल गएछन्। अनि लभ होटल गएपछि त्यो बढी यौन क्षमता आउने पुरै के भन्छ रन्किने के 2-4 घन्टासम्म कन्टिन्यू भएको भए हुने औषधि खाएछन् दुइटैले। त्यसपछि गएर दुइटै सुत्या सुत्यै भएछन्। अब एउटाको केटोको उमेर 20 वर्ष रहेछ, केटीको उमेर 17 वर्ष। 17-20 वर्षमै यस्तो यस्तो कुरो खानुपर्छ भन्ने कुरो सबै यिनीहरूलाई थाहा भएको, फेरि आमै काल आएको। अनि जापानमा केटीहरूले चाहिँ यौन सम्पर्क यदि गर्नु चाह्यो भने 20 वर्ष कटिसकेपछि मात्रै गर्न पाउँछ क्या यहाँ केटीहरूले है। न त कडा कानुन छ, केटीहरूलाई नि उल्टै कानुन लाग्छ। अब त हरेक कुरा कात्रा कुत्रो खान पनि यसो जाँड रक्सी खान पनि 20 वर्षपछि, बिहे गर्न नि 20 वर्षपछि हो। 17 वर्षमै बैस उम्लेपछि के लाग्छ र? अनि दुइटै चिलिम च्वाट होटेलमा भएछन्। रुममा खोइ हेर्दाखेरि त औषधि नै औषधि सबै। यो चाहिँ छ नि, यो सबै निलो फिल्मले गरेर यस्तो भएको। नेपालीहरू पनि बेला बेला हाम फालिरहन्छन्, होसियार।